माई तिमीले।
ए हर हर गुहेश्वरी माई तिमीले।
राम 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 ए हरि रक्षे गरे है।
ए हामी सबको रक्षा गरे।
राम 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 ए हरि गुरु गणेश।
ए सबले भन जय गुरु गणेश। ए सबजनाले गरौँ नमस्कार।
ए हरि छैन लीला भने पनि राम्रै हुन्छ हेर। भगवानको लीला भन्दाखेरि नारायण ए हरि रिसाउन हुँदैन।
ए कसैले नि रिसाउनु हुँदैन।
लाको मेरो सेवा तिमीले गर्न पर्ने भएको, मेरो सेवामा कमजोरी केही भयो भने माया पनि छैन दया पनि छैन। नारायण ए हरि दिन्छु सराप।
ए मैले पनि दिन्छु सराप।
हे राम हे राम यस्तो कुरा काशी राजाले जब सुनिहाले, दुर्वासाका कुरा सुनेपछि हेर काशी राजालाई पिर पर्यो धेर। हरे राम राम ती ऋषिको काम तिनलाई खुसी पार्न सकिएन भने क्रोधी ऋषि भएको सरप दिन्छन् पक्कै जानिरहेको। नारायण ए हरि पर्नु पिर परो।
ए हेर हेर पर्नु वीर।
फेरि काशी राजा हेर अब कसो गर्नु भयो लाजा मर्नु।
गोरी गोरी कुन्ती नाम रको मेरी जेठी छोरी, कति गुणी भएको जे गरे पनि रिसाउने नि होइन। त्यो ऋषिलाई हेर खुसी पार्न भनेर आफ्नी छोरी कुन्तीलाई हेर काशी राजाले फेर राम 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 नारायण हरि लागे बोलाउन।
ए त्यसै बेला लागे बोलाउन।
मनमा गुनी बाउको कुरा सुनि कतैबाट के लाग्छ र कुन्ती नानी पनि भन्न लागे अनि दौडेर आएको किन बोलाउनु भएको, के काम पर्न गएको भनेपछि हेर आफ्नो बुबाले, ए बाबु नानी अब तिमीले पनि दुर्वासा ऋषि आउने अरे हाम्रो घरमा भरे 7 दिन बस्ने गरी आउने भएको कुरा मलाई सबै थाहा भइसक्यो पुरा, निम्ता पठाइकाको सेवा गर्न पर्ने भएको। ए नानी तिमी अलि रिसाउने खालकी पनि छैनौ, भनेको नि जान्ने कुरा पनि मान्ने, कतैबाट के लाग्छ र हाँसिरहने नाचिरहने, यस्तो स्वभाव तिम्रो भएको ऋषिलाई सेवा गर्न तिमी जान हेर पर्ने भएको। नारायण हरि अब कसो गर्ने हो,
ए भन भन अब कसो गर्ने
हे राम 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 राम। आफ्नो बुबाको कुरा सुन्दाखेरि कुन्ती नानी भन्न लागि फेरि ऋषि आउनुहुन्छ उनको आश्रममा, उनलाई बस्ने आश्रम एउटा हामीले दिनु पर्छ। हरे राम राम ती ऋषिलाई रिझाउने काम मैले गर्छु राजा पिर्न गर आज। राम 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 नारायण हरि फरक पर्दैन।
ए हेर हेर फरक पर्दैन।